नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरू सबैमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ प्राविधिक मित्र लगायत सबै आदरणीय व्यक्तिहरू अनि दिदी बहिनी दाजुभाइहरू सबैमा हार्दिक स्वागत र प्रणाम। श्रीमद्भागवतको प्रसङ्ग, वृतासुरको प्रसङ्ग, वृतासुरको पूर्व जन्मको प्रसङ्ग, वृतासुरको वध गरेपछि इन्द्र कहाँ बस्नुभयो यसको प्रसङ्ग यही त चलिरहेको छ श्रीमद्भागवतमा। अनि छैटौँ स्कन्धमा यो कथा छ, 13औं अध्याय चलिरहेको छ, 15वटा श्लोक भइसकेका छन् है त। अब हजुरहरू जति यहाँ म देखिराखेको छु सबैजना हुनुहुन्थ्यो, त्यसैले हजुरहरूलाई थाहा छ सब प्रसङ्ग है त। अनि अब निरन्तरको स्वाध्याय छ है, गीताको स्वाध्याय छ, यो स्वाध्याय छ, तर पनि बस्नुहुन्छ हैन, दिक्क मान्नुहुन्न, पुस्तक खोलिराख्नुहुन्छ अनि पुस्तकमा यो श्लोक पढ्ने हुनै भनेर औँलो पुर्याइराख्नुहुन्छ। कति गजबको कुरा है। अहिले पनि हजुरको औँलो ठिक्क म देख्दैछु, 15 पार गरेर 16मा हजुरले पुर्याउनु भएको छ है, हो कि होइन?
नमो नमो गुरुदेव।
नमो नमो।
आज अष्टमी हो कि जस्तो लागेको छ गुरुदेव।
अब मैले अष्टमी र प्रतिपदाबाट पार गरिसकेको छु। अब यो निरन्तरको स्वाध्याय हुन्छ भनेर यसभन्दा पहिले हामीले यो श्रीमद्भागवतमा कुरा गरिसकेका कारणले बुद्ध पूर्णिमा पछिका दिनहरूमा हामीले निरन्तर अभ्यास गरेका छौँ। दैनिक स्वाध्याय भयो, यही गति चल्नेछ कुनै दिन, किनकि श्लोक वाचनको कार्य अब हामीले दैनिक गर्छौँ हैन। श्लोक वाचनको कार्य पहिले साप्ताहिक गर्थ्यौँ, अब दैनिक गर्थ्यौँ। बस एउटा आज हजुरले यो अष्टमीको बहानामा यो सम्झाउनु भयो, मलाई अलि बिर्सिरहेको थिएँ, याद आयो आज ज्येष्ठको 10 गते है। अनि सूर्यको महिनाका, हाम्रा महिनाका हिसाबले ठिक्क तेस्रो वर्ष यसमा प्रारम्भ भयो आज। अनि विशेष रूपमा आदरणीय केशवराज मैनालीजी लगायतको सम्पूर्ण अध्यात्म संस्कारको टिमलाई म धेरै धेरै साधुवाद दिन चाहन्छु। पुरुषोत्तम चालिसेजी, रेजिना आचार्यजी, निर्मला रामदामजी, बिजु पन्तजी सबैप्रति सम्मान व्यक्त गर्दै यो तेस्रो वर्षमा हामी प्रवेश गरेको यो सबै हजुरहरूको समुपस्थितिले हो। त सबैलाई धेरै धेरै धन्यवाद। र आज यसरी ज्यादा कार्यक्रम त आज हामी केही गर्दैनौँ। अनि एउटा कुरा भन्न चाहे अन्तिममा, आज आदरणीय केशवराज मैनालीजीले सबैलाई 2 वर्ष पुरा भएको, तेस्रो वर्ष प्रारम्भ भएको वा आदरणीय विष्णुमायाजीले जसलाई पनि उहाँहरूले भन्नुहुन्छ, उहाँले सबैलाई धन्यवाद ज्ञापन गरिदिनुहुन्छ। एउटा कुरा अरू मैले भन्न चाहे है आज, अब हजुरहरूले यो भागवतको कार्यक्रमलाई अध्यात्म चिन्तनको कार्यक्रम बनाइदिनु भएछ। मैले त बनाएको थिएन अध्यात्म चिन्तन, मैले त निरन्तर रूपमा अध्यात्म संस्कारकै कार्यक्रम हो भनेर भनिरहेको छु। अब केशव दादाले छुट्याइदिनु भयो, उहाँले चलाउनु भएको अध्यात्म संस्कार अनि भागवतवाला यो के अध्यात्म चिन्तन। मैले कहिले पनि अलग कार्यक्रम ठानेको छैन। त्यो ठानेर मानेर के गर्नु हो भने यो कार्यक्रमहरू गरेर के गर्नु? यो अध्यात्म संस्कारभित्र छ कि अध्यात्म चिन्तनभित्र छ कि अर्को भित्र छ कि, यो नाम दिएर के गर्नु भने भागवतको पाठ गरिरहेको छु होइन, म छँदैछु, हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई राम्रो लागेकै छ। त्यसैले कुनै कार्यक्रमहरू नामाकरण गर्नु, यो नामाकरण इत्यादि गर्नु यो आवश्यक छैन। त मलाई लाग्छ यो जो बिहानको बेला अध्यात्म संस्कार भन्ने नाम गरेको जो कार्यक्रम हामीले गरेका छौँ यो पनि त्यसैमा हो हैन। आफूलाई अलग पहचान दिनेवालाले आफ्नो अलग नाम पद प्रतिष्ठा खोज्दछ हैन। म त यस्तो नदीका जस्तै बने जुन नदी बग्दा बग्दै केशवराज मैनाली रूपी समुद्रमा मिल्दै योग चौतारीमा डुब्न पुगे। मेरो कुनै नाम छैन, मेरो कुनै चिन्तन छैन। एउटा नदीले समुद्रमा पुगेपछि जसरी आफ्नो नामलाई हराउँछ, आफ्नो नामको केही महत्त्व रहँदैन हो, त्यस्तै मेरो पनि हो। बस यो भागवतको कथा चलिरहोस्, मेरा नामका साथमा कार्यक्रमका साथमा मलाई कुनै पनि लेना देना केही छैन। ल, मेरो समर्पण सब हजुरहरूमा। हजुरहरूले भोलि अध्यात्म चिन्तनको सट्टा अर्को नाम पो दिनुहुन्छ भने त्यो पनि सही, मलाई केही आपत्ति छैन हैन। त मूल कुरा हो भावको। मेरा अन्तर्हृदयमा यस्ता भावहरू रहे कि जसरी भए पनि मैले भन्थेँ नि, मेरा पिताजीले कहीँ कहीँ चौतारामा, कहीँनिर वृक्षका मुनि, कहीँ घरमुनि अब पुस्तक लिनुहुन्थ्यो रे, मैले त त्यस्तो देखेन, पुस्तक लिनुहुन्थ्यो अनि महाभारतका कथाहरू, रामायणका कथाहरू, अरू अरू कथा समय मिलेमा सुनाइराख्नुहुन्थ्यो। यसको मतलब उहाँलाई धेरै ज्ञान थियो, धेरै विद्वान हुनुहुन्थ्यो र बहुत कथा सुनाउनुहुन्थ्यो भन्ने चाहिँ होइन। एक मनसाय के रह्यो उहाँको भने यी शास्त्रमा रहेका कुराहरू, पुस्तकमा रहेका कुराहरू जनमानसमा यी कुराहरू पुगुन्। म पनि यस्तै हो, पुस्तक पढेर हजुरहरूका सामने सुनाइदिने मात्रै हो। म कुनै ज्ञानी विद्वान, मस्तको भागवती, व्याकरणको ज्ञाता, यस्तो केही पनि होइन। बस मैले पुस्तक यसो यसो गरेर हजुरलाई मैले सुनाइदिने हो। अब हजुरलाई राम्रो लाग्छ ठिकै छ, कहीँनिर शब्द अर्थ कहीँ भनिन्छन् ठिकै लाग्छ। त्यसैले हिजो म मधुरमजीलाई भन्दै थिएँ, अरे मधुरम सर हजुरहरू जस्तोले कहीँ प्रश्न सोध्यो भने मलाई त डर लाग्छ हो, कहाँबाट यो के पो सोधिदिनु हुने हो भनेर। यस्तो एक समाजबाट अलगै रूपमा डराएको, आफ्नै किसिममा यो जीवनको गतिलाई अगाडि बढाइरहेको, धेरै मैले कसैका लागि केही गर्नु छैन, बस आफ्ना लागि केही गर्नु छ, आत्मसुखाय केही गर्नु छ, बस यो भागवत आदि पढेर गीताहरूको स्वाध्याय गरेर मलाई प्रसन्नता मिल्छ, बस यति हो। अनि जब मलाई प्रसन्नता मिल्छ भन्ने कुरा चाहिँ आउँछ, त्यस बेला मलाई लाग्छ यदि म यी यस्ता स्वाध्यायहरूबाट म प्रसन्न छु भने अवश्य पनि हजुरहरू पनि प्रसन्न हुनुहुन्छ भन्ने मलाई लाग्छ है त। ल यदि यति गरौँ। सौरमानले, अच्छा एउटा कुरा है, यो हामी श्रीमद्भागवत अध्यात्म संस्कारकै अन्तर्गत हो, यो कुरा मान्नुहोस्, हामी अलग होइन, अलग नबनाउनुहोस्। किन दादाले मलाई छुट्याइदिनुहुन्छ है, यो अलग हो भनेर है। त्यसैले छुट्याउने काम नगरौँ, जोड्ने काम गरौँ होइन। यसले एकै यसै अन्तर्गत हुन्छ भन्दाखेरि अध्यात्म संस्कारकै महत्त्व बढ्ने हो नि त, होइन? त्यो एउटा यो कुरा। दोस्रो, हामी महिनाका हिसाबले, वर्षका हिसाबले, विक्रम सम्वतका हिसाबले, यो पक्षका हिसाबले नभएर आजदेखि तेस्रो वर्षमा पक्ष प्रारम्भ गऱ्यौँ। हालाकि हामीले कार्यक्रम बुद्ध पूर्णिमाका दिनमा मनाइसकेका छौँ। ल आउनुहोस्, अब वृत्तासुरजी महाराजको कारणले देवराज इन्द्रलाई लागेको ब्रह्म हत्याका बारेमा हामी सुनौँ। त यहाँसम्म मानसरोवरमा इन्द्रजी पुग्नुभयो। मानसरोवरमा पुगेका इन्द्रले रात दिन चिन्तन गरिरहनुहुन्थ्यो, कसरी म ब्रह्म हत्याबाट मुक्त होऊँ, भोजन छैन, आहार छैन, के गर्ने होला भन्ने मनमा लागिरहन्थ्यो। ब्रह्म हत्याका कारणले दुखी हुनुहुन्थ्यो। अनि देवराज इन्द्र धेरै समयसम्म त्यो कमलको गाँठोमा भनौँ या तन्तुभित्र, नालभित्र बस्नुभयो र उता नहुस राजा भए, हैन? आफ्ना तपस्या बलका प्रभावले नहुस राजा भए। अनि यसका बारेमा पहिले यो प्रसङ्ग सुनाइहालौँ। नहुस राजा आफू इन्द्र भएपछि एक दिन उनका मनमा घमण्ड आयो। पद आएपछि घमण्ड आइहाल्छ हो, जस्तो सुकै त्यागी भएपछि पनि पद आएपछि के हुन्छ, घमण्ड आइहाल्छ, हैन? अनि यो घमण्ड आएपछि उसको मनमा के लाग्यो, ए म इन्द्र हुँ भनेपछि स्वर्गमा बस्ने वाली यो इन्द्रकी पत्नी शची पनि त मेरै पत्नी भइन्, या मलाई पतिका रूपमा स्वीकार गर्नु पर्यो। मनमा व्यभिचार उत्पन्न भयो नहुस राजाको। अनि ल म इन्द्र हुँ, हे शची मेरो सेवामा उपस्थित होऊ भनेर आदेश जारी गरेछ। अब के छ, हाकिमहरूले त आदेश जारी गर्न त मिल्यो होइन त, तर यसबाट पीडा कसलाई भयो? शची देवीलाई पीडा भयो। अब त्यहाँ उपाय निकालियो, छोटो कथा भन्छु नभए धेरै लामो छ। उपाय निकालियो। उपाय के भयो? बृहस्पति गुरुले त्यहाँ आज्ञा दिनुभयो, हेर शची, यो नहुष बौलाएछ। अब यसो भन, हुन्छ स्वामी, म अब हजुर इन्द्र हुनुभयो, म चाहिँ हजुरको सेवामा प्रस्तुत हुन तयार छु, तर एक काम गर्नु पर्यो। के गर्नु पर्यो भनेपछि हजुरले पालकी चढेर मेरा यहाँ आउनु पर्यो, हैन? के चढेर? पालकी चढेर। पालकी भने पनि हुने भयो, हैन? डोली भने पनि हुने भयो। अनि एउटा पालकी या अरू एउटा शब्द छ शिविका, शिविका पनि शब्द हो। अब हजुरहरूले के भन्नुहुन्छ यो चाहिँ भन्नुहोला है। के के? पालकी, शिविका, डोली, केही अर्को नाम भए भन्नुहोस्, म भनिदिउँ होला। अनि यो चढेर आउनुहोस्, तर यो बोक्नेवाला को हुनु पर्यो भनेपछि सबै स्वर्गका ऋषिमुनिहरूले बोकेर ल्या। हजुर त श्रेष्ठ व्यक्ति हो नि, सबैले बोकेकोमा कहाँ आउने? त्यसैले के गर्नु पर्यो? ऋषिहरूलाई बोकाएर त्यसमाथि चढेर मेरा यहाँ आउनु पर्यो। प्रभु म सहर्ष स्वीकार गर्छु। अनि त्यहाँ आएको नहुष ऋषिहरूसँग प्रार्थना गर्छ, हे ऋषिवरहरू, हे ब्राह्मण देवताहरू, मेरो मनमा यस्तो इच्छा जागृत भएको छ, हजुरहरूले पालकी बोकिदिनु पर्यो, म चढ्छु, हैन? अब अगस्त्य आदि ऋषि भाइ हेर्नुहोस् न, यो सप्तर्षिहरू अरू अरू है, यिनीहरू डोली बोक्नेवाला परे। कस्तो व्यक्तिको डोली? कामातुर व्यक्तिको डोली। कस्तो व्यक्तिको डोली? व्यभिचारी व्यक्तिको डोली। यी बोक्न तयार भए। लौ ठिक छ, इन्द्र हो, आज्ञा त मान्नै पर्यो। अनि जब हिँड्न थाले ऋषिहरू आराम आरामले आफ्नो गतिले हिँड्न लागे। अब यसको मन त व्यग्र हुन्छ, ओहो यो मेरो मन, म त ढिलो पुग्ने भए शची देवीका यहाँ, अलिक चाँडो चाँडो हिँड न भन्न थाले। फेरि के भन्छ? अलिक चाँडो चाँडो हिँड। त्यसमा एउटा भनिएको के छ भने त्यही भन्छु है मैले, तदा शीघ्रम सर्प सर्प इति। के भन्यो? सर्प सर्प, सर्प भने अगाडि बढ, दगुर। सर्प सर्प इति अगस्त्यम पदापस्पर्श। अगस्त्य ऋषिलाई अगाडिको गोडाले जोरले हान्यो, जसरी घोडालाई हान्छन् नि, हैन, घोडा चलाउने बेलामा घोडालाई हान्छन्, त्यस्तै अगाडि रहेका ऋषि, त्यसलाई पनि स्पष्ट लेखेको छ, अगस्त्य ऋषिलाई आफ्ना गोडाले ठोक्यो, हैन, या गोडाले हान्यो, या भन्नुहोस् गोडाले स्पर्श गर्यो भनेर जे भन्दा पनि पादको प्रहार भयो। तेन कुपितेन सर्पो भवैति सप्तो स राजा नहुषो अजगरो अभूत, हैन। अनि जब सर्प सर्प भनिसकेपछि अगस्त्य ऋषिका शिरमाथि प्रहार गरेपछि त्यसैबाट रिसाएका ऋषिहरूले तिमी सर्प सर्प भनेर धेरै भनिरहेका छौ, अब तिमी महासर्प बन, हैन, त्यहीँनिर श्राप दिए। अनि ठुलो अजगर भएर त्यसै बेला पृथ्वीमा खस्न पुग्यो है। यो कथा हो। कथा हजुरले सुन्नुभयो। अब श्लोक त बाँकी छ। अब श्लोक पढेपछि हजुरलाई जम्मै कुरा बुझिन्छ है त हजुर। ल अब 13वां अध्यायको 16वां श्लोकलाई हामीले आवृत्ति गर्नेछौँ। तावत्त्रिणाकं नहुषः शशास विद्यातपोयोगबलानुभावः स सम्पदैश्वर्यमदान्धबुद्धिर्नीतस्तिरश्चां गतिमिन्द्रपत्न्या। तावत भन्नाले जबसम्म इन्द्र मानसरोवरको कमलको डन्डाभित्र लुकिरहे, तावतको अर्थ यो भयो तावत। त्रिणाकम, त्रिणाकम, त्रिणाक भन्नाले तृतीयम नाकम, के भनियो? तृतीयम नाकम, तेस्रो नाकलाई त्रिनाक भने। अब यो नाक नसम्झु होला, नाकको अर्थ हो तृतीयम नाकम भन्नाले स्वर्ग है, स्वर्ग। हिजो हो कि अस्तिको गीतामा पनि मैले गीताका बेलामा पनि नाकम भन्नेको धेरै लामो व्याख्या गरेको छु। त्रिनाकम तृतीयम स्वर्गम, ना किन भनिन्छ? न अकम दुःखम यस्मिन इति नाकः स्वर्गः, जसमा कति पनि दुःख छैन। त त्रिनाकम स्वर्गम नहुष शशास तावत, जबसम्म इन्द्र लुकिरहे मानसरोवरमा तबसम्म राजा नहुषले स्वर्गको शासन गरे। कसरी गरे, किन भए नहुष इन्द्र? विद्या तपो योग बलानुभाव, विद्याले सम्पन्न भएका, तपले सम्पन्न भएका, योगले सम्पन्न भएका, बलले सम्पन्न भएका, अनुभाव विद्या तप योग बल आदिले युक्त भएका राजर्षि नहुषले स्वर्गको शशास शासन गरे। अनि जब ठुलो पदमा कोही पुग्छ नि, राम्रो व्यक्तिको बुद्धि पनि फेरि बिग्रन्छ, सम्पत्तिले ऐश्वर्यले अन्धो बन्छ, अरे मात्तिन्छ। हजुरले देख्नु होला नि, राम्रा राम्रा कुरा गर्नेवाला एकदमै राम्रा नेताहरू पनि जब पदमा पुग्छन्, कुनै ठुलो पद प्राप्त गर्छन्, अनि उनीहरूको स्वर पनि बदलिन्छ, बोली पनि बदलिन्छ, भाषा पनि फेरिन्छ। हिजो आफैले यस्तो हुनुपर्छ भन्नेवाला कुरा सत्तामा गएपछि त्यो तै चुप मै चुप सबै चुप, हैन? यो के भयो? सत्ताको मद हुन्छ, फेरि आफ्नै बोलीमाथि राख्न चाहन्छन्। हो त यहाँ हेर्नुहोस्, स सम्पद ऐश्वर्य मदान्ध बुद्धि, स भन्नाले त्यो राजा नहुष, सम्पदा ऐश्वर्य सम्पत्ति ऐश्वर्य को मदले अन्ध भएको जो बुद्धि, मातिएर बुद्धि अन्धो भइसकेका, नीत कहाँ पुर्याइयो? तिरश्चाम गतिम। हेर्न, तिरश्चाम गतिम एकदमै यो निम्न कोटिको कस्तो योनि? सर्पको योनिमा। तिरश्चाम भन्नाले तेर्सिएर घिस्रिएर हिँड्नेवालाको योनिमा, तिरश्चामको अर्थ त्यो हो। तिरश्चाम घिस्रिएर हिँड्नेवाला यो सर्पादिको गतिम योनिमा पुगे। कसरी पुगे? इन्द्रपत्न्या, इन्द्रका पति शचीका साथमा व्यभिचार गर्ने इच्छाले त्यो बुद्धि बिग्रिएका कारणले यसो भयो है। अब यस प्रकारले सर्प भएपछि शची जोगिन, शचीको रक्षा भयो, गुरुको आज्ञा पालन गरे अनि शची माताको रक्षा भएको छ। अनि विशेष रूपमा कसले श्राप दियो? ऋषिहरूले। ऋषिमा पनि प्रमुख को थिए? महर्षि अगस्त्य। यति चाहिँ याद राख्नु होला है त, महर्षि अगस्त्य। ततो गतो ब्रह्मगिरोपहूत ऋतम्भरध्यान निवारिताघ पापस्तु दिग्देवतया हतौजास् तं नाभ्यभूदवितं विष्णुपत्न्या। बडा मजाले सुन्नुहोस् है। ततो गतो, ततो गता, ततः त्यसपछि, गतः ती गए, ब्रह्मगिरोपभूत, ब्रह्मगिरा उपभूत, अनेक प्रकारका ती ब्रह्म भन्नाले ब्राह्मण आदि, ब्रह्म भन्नाले ऋषि मुनि आदिले उपभूत बोलाएपछि आओ आओ इन्द्र आओ, अब तिमी स्वर्गमै बस भनेपछि ती स्वर्ग गए। तर डर त थियो, ब्रह्म त्यहाँ पछि पछि लाग्छ। अरे तम्बर ध्यान निवारिता, मानसरोवरमा बसे।
हजारौं वर्षसम्म त्यहाँ बसे त भगवानको ध्यान गरे इन्द्रले। त्यो ध्यानका कारणले 1000 वर्षको जो भगवानको नाम स्मरण थियो, हे भगवान म त कहाँ यस्तोमा फसे, ऋतम्भर सत्यलाई रक्षा गर्नेवाला भगवानको ध्यानका कारणले के लेखिएको छ? निवारिताघ, निवारित अघ, अघ भने पाप, जसको निवारित भएको छ, नष्ट भएको छ। पापस्तु, अनि यो पाप, पाप यो ब्रह्म हत्या, दिगदेवताया हतौजा, दिगदेवताया त्यहाँ ईशान दिशामा रहेको यो मानसरोवर, त्यहाँका स्वामी, अनि पूर्व उत्तरमा रहेको यो मानसरोवर, ईशान दिशाका जो स्वामी भगवान शंकरका द्वारा जो हतौजा, जसको ओज नष्ट गरिसकेको छ, यस प्रकारको ब्रह्म हत्याको सब ओजै बलै नष्ट गरिसक्नु भएको थियो। नाभ्यभूत अविदम, न अभ्यभूत, त्यो ब्रह्म हत्याले इन्द्रलाई अभिभूत गर्न सकेन। अनि एउटा छोटो यहाँ शब्द छ, अवितम विष्णु पत्न्या, यो कुरा सम्झनु होला है। अवितम, अवितम विष्णु पत्न्या, यहाँ दुईटा कुरा आउँछन् हो। दुईटा कुरा के आउँछन् भने अवितम भने रक्षितम। दुईटा कुरा के आउँछन् भनेपछि कहीँनिर यस्तो वर्णन आउँछ, अन्नपूर्णा माता पार्वतीले कमलको नालमा रहेका इन्द्रजीको रक्षा गर्नुभयो, उनको पोषण गर्नुभयो, किनकि त्यहाँ अरू कोही पुग्न सक्दैन थियो, यसो भनिन्छ। तर यहाँनिर जो शब्द छ अहिले हामी त्यसैलाई मानौँ है त, हैन? मैले यसो भने कि पार्वती माताले पनि रक्षा गर्नुभयो, भगवान शंकरको पनि ध्यान गरेका थिए मानसरोवरमा। तर यहाँनिर के लेखिएको छ? अवितम विष्णु पत्न्या, ती कसका द्वारा रक्षित भए इन्द्र? त्यहाँ पुगाएर माता लक्ष्मीले इन्द्रको रक्षा गर्नुभयो भनेर यहाँनिर वर्णन गरिएको छ। त यहाँ यो श्लोकमा ऋषिहरूले इन्द्रलाई स्वर्गमा बोलाए, तबसम्म भगवानको ध्यान गर्नाले इन्द्रका पाप नष्ट भइसकेका थिए। अनि ब्रह्महत्यालाई पनि भगवान शंकरले निस्तेज बनाइसक्नु भएको थियो र यो समयसम्म अन्न जल नपाएका, अन्न नपाएका, भोजन नपाएका इन्द्रको रक्षा विष्णुपत्नी लक्ष्मीजीले गर्नुभएको थियो र यसै कारणले ब्रह्महत्याले पनि त्यहाँबाट निस्केका इन्द्रलाई छुन सकेन। अब छुन सकेन भनेपछि त्यो ब्रह्महत्या त छँदैछ। अब के गरे? तम च ब्रह्मर्षयो भेत्य हयमेधेन भारत यथावद्दीक्षयान् चक्रो पुरुषाराधनेन। 18 नम्बरको श्लोक हो है, यताउता कहाँ हेर्दै हुनुहुन्छ? 18 नम्बरको श्लोक हजुरले फेरि खोजिराख्नुहुन्छ के, कहाँ पुगे कहाँ पुगे भनेर, हो कि होइन? अब यताउता उठ्नुहुन्छ, कहीँ जानुहुन्छ, आउन्जेलसम्म कुन श्लोकमा पुगे भनेर सम्झनुहुन्छ। मैले त बताइराख्नु पर्यो नि त। हजुरलाई पनि उठेको मलाई थाहा छ होइन, उठेर आएर बसेको पनि मलाई थाहा छ, फेरि बिर्सनुहुन्छ। मैले त बताउनु पर्छ। मैले एकपटक भनिदिनाले हजुरले सही श्लोक पाउनुहुन्छ, त्यसपछि अध्ययन पनि सही किसिमले हुने भयो होइन। ल अब सक्नुहुन्छ बसेर सुन्नु, सक्नुहुन्छ चित्र देखाएर सुन्नुहोस्, सक्नुहुन्न भने चित्रै बन्द गरेर पनि सुन्नुहोस् है त। तर राम्रो के होला हो, एउटा कुरा भनौँ होइन, एउटा कुरा भनौँ, हजुरहरू फेरि रिसाउनुहुन्छ कि फेरि झ्याप्प बन्द गरेर बाहिर जानुहुन्छ। एउटा कुरा भनौँ, कमसेकम बसेर सुन्नुहोस्, सोफामा बसेर सुन्नुहोस्, कुर्सीमा बसेर सुन्नुहोस्, पुस्तक भए पनि सुन्नुहोस्, नभए पनि सुन्नुहोस् होइन। तर अपवित्र अवस्थामा, सुतेर नसुन्नुहोस् है, यति गरिदिनु होला है। हैन, हामीले भागवतको कथा गरिरहँदा नसुत्नु होला है। बरु जसरी अगाडि गोडा फैलाएर बस, असजिलो भयो बस्नु होला, केही छैन हैन। तर मजाले आफ्नो खाटमा पलङमा सुतेर चाहिँ त्यति राम्रो भएन है, विचार गर्नु होला। सकभर चाहिँ चित्र देखाउनुहोस्, राम्रै भयो, भएन भने पनि केही छैन है, आफ्नो काम गर्दै गर्नुहोस् है। ल, अनि यसो भनेपछि त एक दुईजनाले खोलिहाल्नुहुन्छ हो चित्र चाहिँ। ल, धन्यवाद है हजुरहरूलाई। त यहाँ 18 नम्बरमा के भनियो? 18 नम्बरलाई हामी हेरौँ। 18 नम्बरको श्लोक मैले उच्चारण गरेँ। तम च ब्रह्मर्षयो, तम भन्नाले जो स्वर्गमा फर्केर आए यस प्रकारका इन्द्रलाई ब्रह्मर्षयः, त्यहाँ रहेका ऋषिमुनिहरूले ब्रह्मर्षिहरूले अभेत्य अभ्येत्य आफ्ना नजिक बोलाएर अभिएत्य हयमेधेन भारत, भारत भन्नाले हे राजा परीक्षित, यो सबै कुरा सुखदेवजी महाराज सुनाइराख्नु भएन भएको छ। हयमेधेन, हयमेध भन्नाले अश्वमेध यज्ञका द्वारा यथावत जस्तो नियम छ, जस्तो शास्त्रमा निर्दिष्ट गरेको छ, दीक्षयान चक्रु, त्यो राजा इन्द्रलाई दीक्षित गरे कि अब हामीले अश्वमेध यज्ञ गर्नु पर्दछ। यस अश्वमेध यज्ञका द्वारा पुरुषाराधनेन, पुरुष आराधनेन, पुरुष आराधनेन भगवान श्री हरिको, भगवान परमात्माको आराधना गरिनेवाला अश्वमेध यज्ञ गर्नका लागि शास्त्रका अनुसारले ऋषिहरूले इन्द्रलाई दीक्षित गरे। अथे जमाने पुरुषे सर्वदेवमयात्मनि अश्वमेधे महेन्द्रेण वितते ब्रह्मवादिभिः। यहाँ के भनियो? हे नृप, हे राजा, हे राजा परीक्षित, सुखदेवजी महाराज भन्नुहुन्छ, अथ इज्यमाने पुरुषे, पुरुषे इज्यमाने, पुरुषे भन्नाले अन्तर्यामी भगवानको परब्रह्म परमात्माको इज्यमाने आराधना हुन थालेपछि, अनुष्ठान हुन थालेपछि सर्वदेवमयात्मनि, अनि ती उनै परमात्मा के रूप हुनुभयो? सर्वदेवमय आत्मनि, स्वयं सबै देवताका स्वरूपमा हुनुभएका परमात्माको आराधना हुन थालेपछि अश्वमेधे, अश्वमेध यज्ञमा महेन्द्रेण, महेन्द्र इन्द्रका द्वारा, महेन्द्रेण इन्द्रेण वितते ब्रह्मवादिभिः, त्यो अश्वमेध यज्ञ ब्रह्मवादी वितते, ब्रह्मवादी ब्राह्मणहरूका द्वारा, ब्रह्मवादी ऋषिमुनिहरूका द्वारा। विततेको अर्थ हुन्छ विस्तारित गरिएको, वा सजिलो अर्थमा बुझ्नुहुन्छ भनेपछि सञ्चालित गरिएको त्यो अश्वमेध यज्ञमा जब देवराज इन्द्रका द्वारा जो परमात्मा सबै देवमय हुनुभएको छ उनको के गरे? आराधना गरे। सबै त्वाष्टवधो भूया न पिपापचयो नृप नीतस्तेनैव तेनैव शून्याय निहार इव भानुना। सबै त्यो जो थियो त्वाष्ट्रवध, त्वष्टाका छोरा, त्वष्टाका पुत्र वृतासुरलाई जो वध गरेको थियो, भूयान जो एकदमै ठुलो ब्रह्महत्या रूपी जो पापचय, जो पापको राशि त्यहाँ उत्पन्न भयो नृप, हे राजा, त्यो कसरी हटेर गयो, त्यो कसरी ब्रह्महत्याको पाप नष्ट भयो? जसरी यहाँनिर एउटा उदाहरण दियो होइन, बिहान हुनुभन्दा पहिले, उज्यालो हुनुभन्दा पहिले, सूर्य उदाउनुभन्दा पहिले चारैतिर अँध्यारो हुन्छ, कुहिरो हुन्छ। अनि जब सूर्य भगवान उदाउनुहुन्छ त्यो अन्धकार, त्यो कुहिरो सबै समाप्त भएर जान्छ। त्यस्तै अश्वमेध यज्ञका द्वारा पनि ब्रह्महत्या रूपी त्यो पाप राशि, त्यो अन्धकार, त्यो कुहिरो अश्वमेध रूपी सूर्यका द्वारा, अश्वमेध यज्ञ रूपी प्रकाशका द्वारा पूर्ण रूपमा निस्तेज गरियो। नीतस्तेनैव शून्याय, शून्याय नाशितः, तेनैव त्यस अश्वमेध यज्ञका द्वारा शून्याय नीतः समाप्त गरिएको। निहार इव भानुना, जसरी भानुना सूर्यका द्वारा निहार इव कुहिरो, अज्ञान, अन्धकार नष्ट भएर जान्छ, त्यस्तै ब्रह्महत्या रूपी त्यो अति भयंकर पाप पनि अश्वमेध यज्ञका द्वारा नष्ट भएर गयो है। आखिर ढिलै भए पनि ऋषिहरूले इन्द्रलाई 1000 वर्षपछि या हजारौं वर्षपछि भए पनि के गरिदिए? ब्रह्महत्याको पापबाट बाहिर निकालिदिए है। सवाजी मेधेन यथोदितेन वितायमानेन मरीचि मिश्रै इष्ट्वाधियज्ञं पुरुषं पुराण मिन्द्रो महानाश विधूत पापः। 21वां श्लोक हो है। म श्लोक त भनिरहन्छु, हजुरलाई झकझकाइरहन्छु, बताइरहन्छु है। स वाजिमेधेन, स भन्नाले ती इन्द्र, वाजिमेधेन अश्वमेध यज्ञका द्वारा। अच्छा, अश्वका कति नाम हजुरले जान्नुभयो? हिजो मैले भनेको थिएँ हय, हय माने अश्व। अब यहाँ के आयो? वाजी, वाजी माने अश्व, मेधेन यज्ञका द्वारा, त्यस अश्वमेधका द्वारा यथोदितेन, यथा उदितेन, यथा निर्दिष्टेन, शास्त्रानुसारेण, विधि अनुसार, शास्त्रका अनुसार, वितायमानेन विस्तृत रूपले जो सञ्चालित गरेको थियो, कसले? मरीचि मिश्रै, मरीचि आदि नाम गरेका ती महर्षिहरूले, हैन? इष्ट्वाधियज्ञम, इष्ट्वा अधियज्ञम, अधियज्ञम भन्नाले यज्ञका स्वामी भगवान पुरुषलाई, अन्तर्यामी परमात्मालाई इष्ट्वा यज्ञ गरेर, इष्ट्वा यजन गरेर, इष्ट्वा स्तुति गरेर, पूजन गरेर, अनुष्ठान गरेर पुरुषम पुराण, पुराणम भन्नाले एकदम पुरातन, पुरा प्राचीन भएर पनि नयाँ नयाँ यस प्रकारको पुराण। इन्द्रो महानाश विधूत पाप, त्यो एकदम ठुलो विधूत पाप, सबै पापहरू नष्ट भएर महान महान आश, महानाश। यहाँनिर अब हजुरले सिधै अर्थ गर्नु होला भने के भन्नु होला? हेर्नु त शब्दलाई म अलि हजुरलाई बताउँछु है, के भन्छ भने महानाश। हजुरले के अर्थ लगाउनु होला? ठुलो नाश भएछ कि क्या हो, हैन? अर्थ यही त लाग्ला। महानाश भनेपछि के अर्थ लाग्ला, हैन? ठुलो नाश भएछ, त्यसो होइन, हैन? यसलाई छुट्याउनुहोस्, महान एकातिर गर्नुहोस्, आश भन्नाले भए, महान भन्नाले फेरि पहिले जस्तै इन्द्रको महानाश भएको अर्थ होइन कि महान आश, एकदमै महापुरुष जस्ता ठुला भए हो त। यो अर्थ बुझ्नुपर्छ, हैन? यस्तो हुन्छ संस्कृतमा। त महान आश, महान आश पहिलेका जस्तै महापुरुष भए, पूजनीय भए, या भन्नुहोस् नि पहिलेका जस्तै सम्माननीय भए या सम्मानित भए। इदं महाख्यान मशेष पाप्मना प्रक्षालनं तीर्थ पदानुकीर्तनम् भक्त्युश्रयं भक्त जनानुवर्णनं महेन्द्र मोक्षं विजयं मरुत्वदः। अब यो इन्द्रको विजय भयो, वृतासुरलाई मारिदिए, ब्रह्महत्याबाट मुक्ति भयो। वृतासुरको यो चरित्र, अरे वृतासुरको चरित्र पनि भयङ्कर छ हो, भक्त उनी नि। अनि यस प्रकारको ब्रह्महत्याबाट निस्कनु, वृतासुरको यो भक्तिको चरित्र, जो यो चरित्र छ यसमा भगवानको विभिन्न गुणको वर्णन गरिएको छ। अनि जसले यसलाई पढ्दछ, जसले यसलाई सुन्दछ, जाने नजानेका सबै थरीका पापहरूलाई यसले पखालिदिन्छ। अनि यो स्वाध्यायले निष्काम भक्तिमा अग्रसर गरिदिन्छ। यस्तो छ यो आख्यान। त्यसैले त सुन्नु सुन्नुहोस् भनेको किन हो? यसै कारणले त हो। अब हेर्नुहोस् है, इदम महाख्यानम, इदम महाख्यानम, यो एकदमै श्रेष्ठ ठुलो राम्रो महाख्यान हुनाले पवित्र आख्यान जो छ, अशेष पापमना, अशेष पापमना समस्त पापलाई पखालिदिनेवाला, प्रक्षालन पखालिदिनेवाला, तीर्थ पदानुकीर्तनम, तीर्थ पद अनुक्रम अनुकीर्तनम, तीर्थपद भन्नाले भगवानको कीर्तिको गान गर्नेवाला यस प्रकारको यो जो आख्यान छ, आख्यान भन्नाले एक किसिमको कथा, भक्त्युत्श्रयम, भक्ति उश्रयम, एकदमै निष्काम भक्तिलाई बढाइदिनेवाला, भक्तजनानुवर्णनम, भक्तहरूको भक्तजनहरूको चरित्र वर्णन भएको, अर्थात् वृतासुर आदि यस्ता भक्तहरूको चरित्र वर्णन भएको यो कथा। महेन्द्र मोक्षम, कस्तो कथा? महेन्द्र मोक्षम, ब्रह्महत्याबाट इन्द्रको मुक्ति भएको यो कथा। महेन्द्र विजयम, इन्द्रको विजय भएको, मरुत्वतः हैन, विजयम मरुत्वतः, यो मरुत्वतः पनि यो इन्द्रका लागि नै भनिएको हो। इन्द्रको विजय भएको, इन्द्रको मुक्ति भएको, वृतासुर जस्ता भक्तको कथा गरिएको, भगवानका कीर्तिको गान गरिएको यो एकदमै महान आख्यान जसले पापहरूलाई धोइदिन्छ, भक्तिलाई बढाइदिन्छ। यस्ता कथा प्रसङ्गहरू सुनिराख्नु पर्दछ। पठेयुराख्यान मिदं सदा बुधाः शृण्वन्त्यथो पर्वणि पर्वणीन्द्रियं धन्यं यशस्यं निखिलागमोचनं रिपुंजयं स्वस्त्ययनं तथा युषम्। यो इन्द्रियलाई शक्ति गर्नेवाला यो कथा कस्तो हो? धन दिने, कीर्ति दिने, पाप नाश गराइदिने, शत्रु नाश गराइदिने, मंगल गरिदिने, आयु बढाइदिने। तब यहाँ भनिन्छ, ए भक्तहरू, ए विद्वानहरू, यो प्रसङ्गलाई पढिरहनु, यो प्रसङ्गलाई सुनिरहनु। दिनदिनै समय मिलेन भने कुनै एकादशीमा, प्रदोषमा या विशेष पर्वमा या यस्ता पुरुषोत्तम मासहरूमा अवश्य पढ्नु। यामा जोडिदिए है, हजुरले जो पढिराख्नु भएको छ पुरुषोत्तम मासहरूमा पढिराख्नु। अझ हजुरहरूमध्ये पुरुषोत्तम मासमा यो कथा सुनिरहनेवाला को को हुनुहुन्छ? अरे एक दुईजनाले म किन भन्दै हुनुहुन्छ, हजुरहरू सबै हुनुहुन्छ नि, यही त पुरुषोत्तम मास हो, हजुरहरूका लागि नै यो भनिएको हो कुरा है। यसैले हजुरहरू सबै जसले यसलाई श्रवण गरिरहनु भएको छ ज्यादै भाग्यमानी हुनुहुन्छ। पठेयुः आख्यानम इदम सदा बुधाः, सदा बुधाः बुद्धिमान मान्छेहरू, इदम आख्यानम पठेयु, यस आख्यानलाई, यस कथालाई पठेयु, पढिरहन्, हैन, या यसो भनौँ पढ्नु पर्दछ। शृण्वन्ति अवश्य सुनुन्। कब सुनुन्? अथो कब सुनुन् त? ल भन्नुहोस् त, अब कब सुन्ने? पर्वणि पर्वणि इन्द्रिय, पर्व पर्वमा यसलाई सुनुन्। यो कस्तो हो? इन्द्रियम, इन्द्रियको शक्ति बढाउनेवाला हो। धन्यम यशस्यम, धन्यम धन प्रदान गर्ने, यशस्यम यश बढाउनेवाला। निखिलाघमोचनम, निखिला सबै अघ पाप मोचनम हटाउनेवाला। रिपुञ्जयम शत्रुमाथि विजय प्राप्त गर्नेवाला। स्वस्त्ययनम कल्याण दिनेवाला। तथा आयुषम, तथा आयुषम त्यस्तै आयुलाई पनि बढाइदिनेवाला। यो आख्यान यसको सधैँ अध्ययन गर्नु पर्दछ। यो धन्य भाग्य हामी सबैका कि हामी सबै यस्ता पर्वहरूमा, हामी पर्वहरूमा पढिरहेका छौँ नि त। अरे प्रत्येक दिन पर्व, प्रत्येक दिन पर्व भाइ, को दिन यस्तो हो जो भगवानको होइन? प्रत्येक दिनानाम नियम हो नास्ति। ल छोडिदिनुहोस्, दिनहरूको केही नियम हुँदैन। यहाँ दिन भनेको छ नि त, म त के भन्छु, दिनानाम नियम हो नास्ति, दिनानाम नियम नास्ति तेन वयम। त्यसैले हामीले के गरिदियौँ, प्रतिपदा अष्टमीको दिनमा पढ्नुहुन्न भनेर पनि हटाइदियौँ। किन भागवत पढ्न छोड्ने, होइन? निरन्तरको स्वाध्याय। अब कुनै दिन अशक्त भयो, यहाँनिर आएर बोल्नै सक्नेवाला भएनौँ या कहीँ जानुपर्नेवाला अवस्था आयो भने मात्रै, एक त म केही काम गर्दिनँ, कहीँ जाँदिनँ, कहाँ जानु पर्ला र मैले? अब परमात्माले कहीँ निर्देशन दिनुभयो वहाँ जानुपर्छ भने त्यो बेग्लै हो, नभए मेरा मर्जीले म त कहीँ जाँदिनँ, होइन? मेरा तर्फबाट म स्वाध्याय छोड्नेवाला छैन। ल अब बाँकी हजुरहरूले ल अब तँलाई टाइम मिल्दैन छोड भन्नु होला भने छोडिदिउँला, नभए मेरा तर्फबाट स्वाध्याय छुट्दैन, मेरा कारणले छुट्दैन। त यो पवित्र प्रसङ्ग हामी दैनिक श्रवण गर्नेछौँ, श्रवण गरिरहेका छौँ। 2 वर्षदेखि हामी श्रवण गरिरहेका छौँ, तेस्रो वर्षमा प्रवेश गरेका छौँ। सबैलाई धन्यवाद। 13औं अध्याय यो पूर्ण भएको छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठ स्कन्धे इन्द्र विजयो नाम त्रयोदशो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ल भन्नुहोस् त, ओम नमो भगवते वासुदेवाय। अथ चतुर्दशोऽध्यायः। मैले हिजो अस्ति भनेको थिएँ नि, जब जब एक अध्यायबाट हामी माथि बढ्छौँ नि, मेरो मनमा अलगै आनन्द हुन्छ। एक खुट्किला माथि चढेको अनुभूति हुन्छ। हामी गतिशील छौँ, बढिरहेका छौँ, आफ्नो यात्रामा हिँडिरहेका छौँ जस्तो लाग्छ मलाई। यो एक एक अध्यायले हामीलाई गति दिन्छ, सूचना दिन्छ, ए हामी अर्को खुट्किलामा प्रवेश गर्यौँ है। त हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आउनुहोस्। अब छैटौँ स्कन्धको 14औं अध्यायलाई हामी प्रारम्भ गरौँ।
यहाँ के छ यो अध्यायमा? विश्वरूपको वध भयो, वृतासुरको वध भयो। अनि यहाँ अब राजाले जान्न चाहे वृतासुरको पूर्व चरित्र के हो, कसरी यो यति भक्तिमान भयो, यसका विषयमा यहाँ भनिन्छ। परीक्षित उवाच। अब यहाँनिर श्री शुक उवाच छैन, यहाँ के छ? परीक्षित उवाच। यहाँ जसरी हजुरको मनमा कौतूहल छ नि, त्यस्तै राजा परीक्षितका मनमा पनि कौतूहल भयो। त राजा परीक्षितले भन्नुहुन्छ, अब यहाँ भन्नु के हुन्छ, सोध्नुहुन्छ। रजस्तमः स्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मनः नारायणे भगवते कथमासीत् दृढामते। परीक्षितले सोध्नुहुन्छ, हे महाराज, हे ब्राह्मण, हे गुरु, हे सुखदेवजी, हे ब्रह्मज्ञानी महाराज, रजस्तम स्वभावस्य, कि त रजोगुण बढेको हुन्छ असुरमा, कि त तमोगुण बढेको हुन्छ, सतोगुणी त हुँदैन। यस्ता रजोगुण तमोगुण भएका वृत्रस्य वृतासुरको पाप मनः, पापै कर्म गर्नेवाला, पाप कर्म भनेको यहाँ के हो? देवताहरूलाई दुख दिने, यस्ता पापीको नारायणे भगवती, भगवान नारायणमा कथम आसीत् दृढामति। ल भन्नुहोस् त महाराज, यो कुरा बताइदिनुहोस्, भगवान नारायणमा यस्तो भक्तिभाव, यस्तो अचल भक्ति यो कसरी भयो? हैन, भगवानका चरणमा जो सुदृढ भक्ति भयो यो कसरी भयो? यहाँ परीक्षितजीले सोध्नु भएको छ। अनि सुखदेवजीले पनि यसपछिका अरू अरू यसैमा जम्मै कुरा पूर्व चरित्र छ भन्ने छैन हो, हैन? अझ त यहाँ धेरै कुराहरू यहाँदेखि लिएर अर्को अर्को अध्यायमा यो सबै गए, अझ त 3-4 अध्याय अझ जान्छन् यसका। अनि यहाँनिर यसका बारेमा, पूर्व चरित्रका बारेमा यहाँनिर वर्णन गरिएको छ, हैन? यो हल्का संकेत मात्रै मैले दिएको के। देवानां शुद्ध सत्वानां ऋषीणां च मलात्मनां भक्तिर्मुकुन्द चरणे न प्रायेणोपजायते। के सोध्छन् परीक्षितजीले? अरे 7 श्लोकमा यहाँ प्रश्न गर्नु भएको छ। देवानां शुद्ध सत्वानां, देवताहरूको पनि जो शुद्ध सत्वगुणले युक्त भएका हुन्छन्, ऋषीणां च अमलात्मनां च अमलात्मनां, अमल भएका, अमल माने मलले रहित भएका, अन्तःकरण शुद्ध भएका यस्ता जो ऋषीणाम, जो पवित्र पवित्र ऋषिहरू छन्, ऋषि मुनिहरू छन्, उनीहरूले पनि सत्वगुणवाला देवताहरूले पनि भक्ति मुकुन्द चरणे न प्रायेण उपजायते। भगवान मुकुन्दका चरणमा भक्ति जो अटुट प्रेम छ, भक्ति छ, भक्ति भाव छ, भगवानको चरण कमलको भक्ति न प्रायेण उपजायते। सामान्य रूपमा यस्ता देवताहरूको पनि ऋषिहरूको पनि भक्ति हुँदैन भने यो वृतासुरको यस प्रकारको भक्ति कसरी भयो? त सुन्नुहोस्, यो सब कुरा त छ। अब आज अलिकति एक दुई भाव पनि त हामीले सुन्नुपर्छ हैन। त मैले अनुरोध गरौँला, मैले यो कीर्तन हामी पछि गर्नेछौँ। छोटो धन्यवाद ज्ञापनका लागि म आदरणीय केशवराज मैनालीजीलाई अनुरोध गर्दछु। ल
ओम नमो नमः गुरुदेव, ओम प्रणाम हजुर। हस् गुरुदेवबाट यो आजको यो श्रीमद्भागवत महापुराणको यो कथा वाचन र यो स्वाध्याय हुन थालेको आज दोस्रो वर्ष पुरा भएर तेस्रो वर्षमा प्रारम्भ गरेको उपलक्ष्यमा गुरुदेवबाट दुई शब्द जुन राख्ने अनुमति दिनुभएकोमा म यसलाई अलिकति यहाँ हजुरहरूको सामने स्पष्ट गराउन चाहन्छु। गुरुदेवप्रति धेरै धेरै नतमस्तक हुँदै आभार व्यक्त गर्दै हामीले यो अध्यात्म संस्कार नामको एउटा कार्यक्रम चाहिँ 2078 सालको वैशाख 26 गतेदेखि सुरु गरेका थियौँ। त्यसले पनि 5 वर्ष पुरा गरेर छैटौँ वर्षमा प्रारम्भ भइसकेको छ। र त्यसमा हाम्रा परम पूज्य चिदन चैतन्य स्वामीज्यू महाराजको साथमा हाम्रा परम श्रद्धेय गुरु आचार्य जोशीज्यूले साथमा साथ दिँदै काँधमा काँध मिलाउँदै मात्रै नभइकन, किनभने कतिखेर उहाँको चाहिँ प्रविधि इत्यादि विभिन्न समस्याको कारणले चिदन चैतन्यजी छुट्नुहुन्छ भने क्षण जस्तो विषयवस्तु भए पनि त्यो सम्हाल्नको लागि तत्पर रहने त्यो आफैमा असाध्यै कठिन कार्यको चाहिँ जिम्मा, त्यो भार वहन गरेर गुरुदेवबाट हामीलाई चाहिँ धेरै वर्षसम्म लगातार स्वाध्याय गराउँदै आउनुभएको थियो। त्यसमा हामीले सर्वप्रथम त श्रीमद्भागवत गीतालाई चाहिँ हामीले स्वाध्याय गऱ्यौँ। त्यसपछि विष्णु सहस्रनाम, विवेक चूडामणि, ईशावास्य उपनिषद, त्यस्तै गरेर राम गीता, अष्टावक्र गीता आदि लगायत अनि नारदीय भक्ति सूत्र आदि अनेकौं ग्रन्थहरूमा स्वाध्याय भयो। त्यसपछि यहाँ चर्चा के भएको थियो भने अब अलिकति ठुला ग्रन्थमा जाने कि भन्ने कुराहरू पनि नआएको होइन, आएको थियो र श्रीमद्भागवत महापुराणको बारेमा पनि कुरा उठेको थियो। त्यसमा यो आफैमा यो 18,000 श्लोक भएको भयङ्कर ठुलो ग्रन्थ भएको र यसलाई त्यो बेलामा जुन रफ्तारले पढाइ स्वाध्याय हुन्थ्यो त्यो हिसाबले गर्दा 14 देखि 15 वर्ष लाग्ने भएकोले त्यतिको लामो समयसम्म धैर्य गर्ने र पढ्ने पढाउने त्यो सबै साहस हिम्मत गर्नलाई चाहिँ सकिन्छ कि सकिँदैन भन्ने हामीलाई चाहिँ सन्देह भइरहेको अवस्थामा हाम्रा परम श्रद्धेय गुरु आचार्य जोशीज्यूबाट बडा साहसका साथ हामीले चाहिँ यो आजभन्दा ठिक यो सूर्य मास विक्रम सम्वतका हिसाबले ठिक 2 वर्ष अगाडि यानि कि 81 सालको जेठ 10 गतेबाट श्रीमद्भागवत महापुराणको यो 18,000 श्लोकको कथालाई चाहिँ यहाँ पार लाएरै छोड्ने भन्ने ठुलो हिम्मतका साथ गुरुदेवबाट यो सुरुवात भयो। त्यसले आज 2 वर्ष पुरा गरेको छ। गुरुदेवले यो रफ्तारका साथ यहाँसम्म लग्नु भएको छ। अहिले लगभग हामी अब आधाभन्दा बढी, पहिलो प्रथम खण्डको चाहिँ आधाभन्दा बढी स्वाध्याय भइसकेको छ। यसरी चाहिँ यो श्रीमद्भागवत महापुराणका 18,000 श्लोक एक एक श्लोक गरेर सबैको अर्थसहित, प्रत्येक शब्दको अर्थसहित यो जान्नु हर कोहीले पाउने सौभाग्य होइन। यो हामी आफैमा ठुलो भाग्यशाली हामीले सम्झेका छौँ। यो हर कोहीले गर्न सक्ने, आँट गर्न सक्ने कुरा पनि थिएन, र पनि हामीले चाहिँ यो सौभाग्य प्राप्त गरेका छौँ। हामीले कैयौँ लाखौँ खर्च गरेर सप्ताह इत्यादि लगाउने हाम्रो यो सनातन धर्म परम्परामा छ र त्यसमा हामीले साह्रै थोरै अंश मात्रै हामीले श्रवण गर्ने सौभाग्य प्राप्त गर्छौँ। र गुरुदेवबाट यो महान कार्यको जो सुरुवात भयो, यो यसबाट हामीले धेरै यो सबै एउटा चाहिँ के भने सरासर एउटा नियमित रूपमा प्रत्येक श्लोकको चाहिँ यसरी स्वाध्यायमा बसेर हामीले श्रवण गर्ने सौभाग्य जो प्राप्त भयो, त्यसको लागि हामी सबैजना आफैलाई भाग्यशाली सम्झाउनुपर्छ। गुरुदेवप्रति हामी धेरै धेरै आभार व्यक्त गर्छौँ, कृतज्ञता व्यक्त गर्छौँ गुरुदेव। र यो कार्यक्रमले निरन्तरता पाइरहन्छ भनेर गुरुदेवले जो आज्ञा भयो, यो पनि हाम्रो लागि चाहिँ ठुलो यो अहोभाग्य हो। गुरुदेवप्रति हामी धेरै कृतज्ञता व्यक्त गर्दछौँ। गुरुदेव ओम हजुर, नमन हजुर भन्दै आजको मेरो भनाइलाई यहीँ विश्राम दिन्छु। ओम हजुर।
ल, सबैलाई धेरै धेरै धन्यवाद, विशेष रूपमा आदरणीय मैनालीजीलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री।